मैले चलचित्र विकास बोर्डबाट सेन्सर बोर्डमा गएर चलचित्र हेर्दाखेरि हामीलाई त भत्ता दिइन्थ्यो। मलाई त कहिलेकाहीँ त्यो भत्ता पनि किन लिनु पर्ने होला जस्तो, तर सरकारी नियमअनुसार त लिनै पर्थ्यो। तर त्यो भत्ता लिइसकेपछि अरे यो फिल्म कहाँ लगेर देखाउने, कसले हेर्ने, किन हेर्ने, किन बनाएको होला जस्तो मन दुख्थ्यो क्या।
हिरोको नाम प्रेम, हिरोइन नाम सोनी भए एउटा अझ दामी लभ स्टोरी फिल्म पो देखिन्थ्यो जस्तो लाग्यो मलाई। मिल्छ भने नाम चेन्ज गर्नुहोस्, मलाई जहाँसम्म लाग्छ प्रेम संसारभन्दा प्रेम सोनी अझ राम्रो नाम हुन्छ।
कामना आयु आरोग्य धनधान्य सुख समृद्धि प्राप्ति कामना हेतु अत्यधिक।
फिल्मको उसमा चाहिँ अब सबै कुरा त अहिले भन्न मिल्दैन, तैपनि अब हामीले थोरै चाहिँ मैले भन्नै पर्छ, उहाँले सरले मलाई सोधिसक्नु भएको छ। यसमा भन्नुपर्दाखेरि एउटा प्रेम संसार के हो त? प्रेम भनेको कुरामा चाहिँ एक केटाकेटीमा मात्रै देखिने चिज छैन। यसमा चाहिँ एक मुष्टले प्रेम माया गर्दैमा माया पाउनुपर्छ भन्ने छैन। यसमा चाहिँ माया नगर्दा पनि मतलब मन पराउँदा पनि एक अर्कामा चाहिँ जे होस् माया हुँदो रहेछ भनेर चाहिँ यो मुभीले चाहिँ अर्थ खुलाएको छ। अब सबै अर्थ त म मुभी आइसकेपछि नै सायद खुलासा होला दर्शकवृन्दहरूलाई। यति भन्दैमा धन्यवाद।
उहाँहरूले भन्नुभएको थियो नै, अब उहाँहरूले भनेर मात्रै एग्री हुने कुरा त हुँदैन होइन। मैले स्क्रिप्ट दिनुभएको थियो, स्क्रिप्ट पढेँ, एकदम मन पऱ्यो, एकदम मन छोयो मलाई होइन। मेरो क्यारेक्टर झन् एकदम मन पऱ्यो, त्यही भएर नै मैले ओके गरेँ।
मलाई एउटा सपोर्ट गर्नको लागि, मलाई अगाडि जान लैजानको लागि भए पनि यो प्रेम संसार नामकरण गरिएको छ। एकचोटि हामी 3-4 महिनापछि रिलिज हुन्छ, हजुर गएर हेरिदिनु होला, माया गरिदिनु होला। म आफू नायक हुन कारणले म सक्दो मिहिनेत गर्नेछु, तपाईँलाई खुसी बनाउनेछु, हँसाउने पनि छु, रुवाउने पनि छु। यसमा कमेडी पनि छ, सन्देश छ, रोमान्टिक छ, अन्य प्रेम छ, त्यसले गर्दा माया गरिदिनु होला।
यो चलचित्र कसरी भन्दा हाम्रो प्रेम सोनीज्यूसँग भेट भयो अनि उहाँसँग यस्तै कुराकानी गर्ने क्रममा चाहिँ उहाँले एउटा मुभीको चाहिँ यस्तो यस्तो छ, स्क्रिप्ट छ, म पनि अब एउटा काम गर्न, नयाँ काम गर्न खोजिरहेको थिएँ। त्यसपछि उहाँले मलाई के दुई चारवटा कुराहरू भन्नुभयो। त्यसपछि एउटा मलाई उहाँको कहानी मलाई उहाँले सुनाउनु भयो मेन कुरो। अनि त्यो कहानी चाहिँ अलिकति मन परेर अनि मलाई गर्ने कुरा रह्यो।
कार्यक्रम गर्न गइरहेका छौँ। यसमा अब खासै मलाई धेरै बोल्न चाहिँ आउँदैन, फेरि मेरो गुरु आदरणीय गुरु सोभित सर हुनुहुन्छ, झन् पटक्कै बोल्न आउँदैन, बोल्न खोज्छु मेरो हात कामिरहेको छ होइन। अब उहाँले मलाई धेरै धेरै आज यो ठाउँमा तपाईँहरूको अगाडि ल्याएर क्यामेराको अगाडि उभ्याउन सिकाउनु भयो, उहाँको सम्पूर्ण then उहाँकै छ। मलाई आज जति जे गर्नुभयो उहाँ मेरो अगाडि हुनुहुन्छ, त्यस कारणले गर्दा नि म धेरै बोल्न सकिरहेको छैन। अब हामी टाइम पनि धेरै लियौँ हजुरहरूको, धेरै समयपछि 2-3 घन्टा नै भयो झन्डै हामी यहाँ कार्यक्रम सुरु गर्न लागिरहेको, तर विविध कारणले चाहिँ कार्यक्रम टाइममा गर्न सकिएन, त्यसको लागि क्षमा प्रार्थी छु। अब छोटो मिठो कार्यक्रमको लागि म के गर्न भने अब चाहिँ यो फिल्मको विषयमा म मोटामोटी कुरा बुझाउन चाहन्छु हजुरहरूलाई। सोनी फिल्म प्रणालीको ब्यानरमा बन्न लागेको चलचित्र प्रेम संसार भन्ने चलचित्र हो। यो चलचित्रमा म आफूले पहिलोपटक निर्देशन गर्न गइरहेको छु र यसमा कलाकारहरू हुनुहुन्छ प्रेम सोनी नायक हुनुहुन्छ, मनिका दाहाल नायिका हुनुहुन्छ, आयुष्मा कार्की नायिका, अन्य रोलहरूमा शोभित बस्नेत, उत्तम केसी, रामचन्द्र अधिकारी, सुजन धिताल, किशोर पाण्डे, टङ्क मरासिनी, अस्मिता भण्डारी लगायतका, राजकुमार शाह लगायतका अन्य कलाकारहरू, थुप्रै कलाकारहरू हुनुहुन्छ यो चलचित्रमा। अनि क्यामेरा दिपेन बस्नेत हुनुहुन्छ, शङ्कर महर्जन दन्त, अर्जुन पोखरेल, बीबी अनुरागी सङ्गीतकार, त्यसै गरी पटकथा संवाद निर्देशन मेरो रहेको छ। चलचित्रको विषयमा भन्न त यहाँ धेरै कुराहरू भन्न खोजिरहेको छु, तर अलिकति भन्न आइरहेको छैन मलाई, म क्षमा चाहन्छु। सर मेरो अगाडि हुनुहुन्छ, त्यस कारणले गर्दा नि मलाई अलिक त्यो एउटा डर फिल भइरहेको छ होइन, किनभने काम गर्दा पनि उहाँको अन्डरमा काम गर्दा पनि म डराई डराई काम गरेर आएको आजसम्म। त्यस कारणले गर्दा आज अलिक खुलेर बोल्ने मौका पाएको छु, तर पनि सकिरहेको छैन। त्यसको लागि म क्षमा प्रार्थी छु। अब यस कार्यक्रमलाई एकदमै सर्टकटमा टुङ्ग्याउन गइरहेको छु। स्क्रिप्ट अनि त्यो।
ओम ओम भवन्तु वा सर्वावस्थां गतं भूत्वा यस्मिन् पुण्डरीकाक्षं सभायां तत्परस्मिन् स्थान वस्तु आफ्नो समस्त परिवाराय प्रेम इन्डस्ट्री प्राणीका समस्त जनगणहरू सहिताय समस्त परिवाराय शान्ति कामना र आयु आरोग्य शुभ मुहूर्त प्रेम सागर नामाङ्कित प्रेम संसार नामाङ्कित प्रेम इन्डस्ट्रिज प्राणी उत्तरोत्तर चिरायु दीर्घायु समस्त परिवाराय शान्ति कामनाद्वारा शुभ पुण्डरीकाक्ष। ओम पवित्रेस्तु वैष्णव्यौ सवितुर्वप्रसवः अभूतपुन्नाम्य छिद्रेण पवित्रेण मम नित्यान यताजे प्रतिगोम पानी अलिकति लिएर आफ्नो शिरमा यसो अलिकति लगाइराख्छ। ओम स्वस्ति देवास्तवाः स्वस्ति न पुषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमि क्यामेरा पनि यसो अलिकति दाहिनेबाट यसरी छापिनु हो, यहाँ यसरी सुन्नु है। यो दुवैजनाले छुनुहोस् दादा यसरी। हरि ओम तत्सत हरि ओम तत्सत ओम विष्णु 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 हातमा लिइरहनु है यसरी है त। हरि ओम तत्सत ओम विष्णु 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 अद्य श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य सकल जगत्सृष्टिकारिणो ब्राह्मणो हो वराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे सत्यत्रेता द्वाप्रान्ते महाकलौ कलियुगस्य कलिप्रथम चरणे यसो समाउनु होला। कलियुगस्य कलिप्रथम चरणे भूर्लोके जम्बुद्वीपे भारतवर्षे भारतखण्डे आर्य वर्तान्तर्गत हिमवत्ता क्षेत्रे भागे हिमपर्वत ब्रह्म वर्त हिमवत्ता भागे हिमदक्षिण पार्श्वे बौद्धावतारे श्रीकृष्ण गण्डकी निकटे शालग्राम क्षेत्रे गंगामाई देव्याः उत्तरकोटि गण्डकी कौशिक श्रीमद् प्रजापति क्षेत्रे तदन्तर्गत पाशुपत्यादि पाशुपत्र क्षेत्रे गुह्यकाज्यादि गुह्यकाल क्षेत्रे शाम्ब सदा श्री आराध्य वास्तुष भगवान श्री श्रेष्ठ खण्ड नेपाल प्रान्त श्री भोले कैलाशपति देवालय पश्चिम देवागान्तर्गत भद्रकाली आमा देव्यालय शक्ति माता जगत जननी काली समस्त विश्व ब्रह्माण्डादि सत्यत्रेता द्वापरान्त समस्त दुष्ट दैत्य दुर्जनहरू विनाश गर्ने वाले शक्तिकी आमा देवी देवालय स्थानोपरि अत्यधिक आत्मद्वारा मद्वारा सभक्तिक षष्ठी संवत्सरणा मध्ये श्री सूर्य रवि दक्षिणायन विरोधी नाम हेमन्त ऋतौ पौष मासे मासानां मासुगत शनि प्रदोष व्रत त्रयोदशी तथा च बृहस्पति वासरायां दिनगत मेष राशि स्थिति चन्द्रमसि सौरमाणेन चान्द्रमाणेन मासानां मासुगत उत्तम मासे धनुराशि स्थिति श्री रवि सूर्यनारायण भगवान देवता वृश्चिक राशि स्थिति हे बृहस्पति ग्रह का प्रधान राजा देवग्रह अन्येषु शेषेषु ग्रहेषु यथा तरा संस्थान स्थान तेचो सत्सु एवं ग्रह गुणगण विशेषण विष्टाम अस्मत् शुभ पुण्य वेलायाम अद्य आयु आरोग्य चिरायु तथा च सोनी फिल्म्स प्राली द्वारा प्रस्तुति शुभ मुहूर्त शुभ पुण्य बेलायाम प्रेम बहादुर सुनुवार द्वारा प्रेम संसार नामाङ्कित फिल्म विश्व ब्रह्माण्डादि 33 कोटि भगवान भवानी शक्तिद्वारा सर्वश्रेष्ठ स्थान प्राप्ति आयु आरोग्य चिरायु दीर्घायु तथा च विश्व ब्रह्माण्डादि शुद्ध भूमण्डल पाशुपत क्षेत्र ब्रह्माण्डादि समस्त स्थानादि सञ्चालन तथा शुभारम्भादि कार्य तथा च मनोवाञ्छित इच्छा सिद्धि समस्त सकल जनगणद्वारा इच्छा सिद्धि परिपूर्णार्थम कामना हेतु पूजन क्यामेरा आदि इत्यादि समस्त धातु औजार उपकरण सुन चाँदी तामा पित्तल हिरा मोती मणि माणिक्य आदि इत्यादि जवाहरात आदि समस्त विश्व ब्रह्माण्ड आदि उत्पादित प्रकृतिजन्य खनिज पदार्थ सहित आय ज्ञान कला कौशल बुद्धि दर्शन शास्त्र जागिर प्रमोसन आदि इत्यादि समस्त म्यान पावर जनशक्तिद्वारा निर्मित शुभारम्भ प्रारम्भादि कर्म दिन पूजा पूजन कर्मण निमित्तार्थम ब्राह्मण वचन सहिताय अस्मत् हजुरको के गोत्र थाहा छ? गोत्र राज नाम कर्मणो अहम मम। तत्पश्चात हजुरको नाम चाहिँ प्रवर माध्यानन्दीय शाखाध्यायन अध्याय नाम चाहिँ हजुरको राजकुमार पौडेल। राजनाम शर्मणो अहम मम तथा च समस्त सकल फिल्म इन्डस्ट्री परिवाराय कामनाद्वारा पूजनमहं करिष्ये। यहाँ राखिदिनुपर्छ। सर्वारिष्ट शान्ति भवतु। ताली पड्काइदिनु होला। ओम यो यसो अब हजुरहरूले यो बाली बस्छु। ओम धोरसि धोर मधुर मधुरन्तम ओम धोरसि धोर मधुर मधुरन्तं धोरचितं वजं वयं धोर्धुर्वाणां देवानां शिवनितम् अपक्तितं तुष्टातमं देवहुतं मम चन्द्रमा मनसो जात चक्षुसृजो अजायतः श्रोताद्वायुषपाणसा मुखादग्निरजायत नाभ्य अ आसीदन्तरिक्षको श्रीनर्दौ समर्थ त्रोटकता उदद्रूपमिति तन्मर्तस्य वेदतमाजानमग्रे वेदाहमि तं पुरुषं परस्तात् तमेव उदित्याति मुखं मुखनान्य बन्धा उदकेनाय प्रजापति सरति गर्भे अन्तर्जाय मानवी अदाभिजायते तस्य देवी परिपश्यन्ति देवा तस्मिन् अतस्मिन् भुवनानि देवासुते देवः आतपतेजो देवानां पुरोहित चन्द्रमा हरिओम तत्सद्वनस्पति रसभूतो गन्धदियो गन्ध उत्तमः आग्रेयं सर्वदेवानां धूपो अयं प्रतिगृह्यतां। भगवान श्री शक्तिका देवता वृत्तचित्र निर्माण सहिताय फिल्म इन्डस्ट्री नेपाल देश खरण्डोपरि समस्त विश्व ब्रह्माण्डादि आयु चिरा समस्त विश्व ब्रह्माण्डादि फिल्म सञ्चालनार्थ ओम तत्सन्मः आनो भद्रा कृतभो ज्यां सदो तदासो अपरिता सौविधं देवानुजिथा सत्प्रतिप्रधे आसन्न प्रायु रक्षितारो दिवे दिवे देवानां भद्रा सुमधेतां देवानागुरात्यविनो विवर्ततां देवानागो सत्यमुपसतिमः स्वयं देवनामार्यो प्राण कुर्या तीन पटक परिक्रमा गर्नुहोला।
राम्रो राम्रो गफ गरेको मात्रै हानिन्छ नि, नराम्रो गफ गरेन।
हरि ओम तत्सदः। ओम वनस्पति रसं धूपो अयं प्रतिगृह्यतां। धूपं आग्रपयामि, दीपं दर्शयामि। ब्राह्मण वचन सहिताय समस्त फिल्म इन्डस्ट्रिज परिवाराय शान्ति कामना तथा च समस्त इन्डस्ट्रिज विश्व ब्रह्माण्डादि प्रतिष्ठित चिर शान्ति कामना आत्म मन वचनद्वारा भोजनमहं सूर्य बक्स। यहाँबाट यो लिनु। पूजा कसले गर्ने? उहाँले होइन?
नरिवल।
अब उ गरी बक्स क्यामेरालाई बिस्तारै है, त्यहाँ भित्र नपर्ने गरी पार्टमा नबिग्रियोस्। पाद्यम समर्पयामि अर्घजलम आस्मिनम स्नानियम पञ्चामृतम इदम चन्दनम कर्पूरम विभूतिभो यावत् संस्कार संस्कृति वैदिक सनातन धर्मावलम्बी पद्धति अनुसारेण यसलाई यसरी चढाइदिनुहोस्, पूजा गरिदिनुहोस्। पाद्यम अर्घ्यम अक्षतान समर्पयामि भगवान श्री शक्तिका देवता विश्वकर्मा बाबा देवता प्रसन्नार्थम कामनाद्वारा आत्मद्वारा मद्वारा सभक्तिकेमं शुद्ध पाशुपत क्षेत्र पूजनमहं
समय
नैवेद्यम समर्पयामि भनेर चढाइदिनु। यहाँ यसरी राखिदिनु। नैवेद्यम
मिल्ला नि कहिले खै सबै अब त्यही हुनाले फेरि कस्तो
वस्त्रम समर्पयामि भगवान विश्वकर्मा
सिधा मान्छे हो, कमजोर मान्छे हो, कोही पनि गर्ने मलाई सहँदै गर्दैन।
शान्ति भवतु। चढाइबक्स। ओम मानो भद्राकृत यहाँ भवामहे फुल राखिदिबक्सोस्, माथिबाट पूजा गरिदिबक्सोस् यसरी। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्ताक्रियो अरिष्टनेमि। अब यसमा पनि पूजा गर्नु होला, यस्तो नि गर्ने होइन। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्त्रीरङ्गैस्तुष्टुवागुं सहस्रनोभिर्दशीमहि देवहितं यदायो। शतबिन्दु शरदो देवा फल पनि चढाइदिबक्स। गणानां त्वा गणपतिको हवामहे प्रियाणां त्वा प्रियपतिको हवामहे निधिनां त्वा निधिपतिको यता पनि राखिदिबक्स। प्रियाणां त्वा प्रियपतिको हवामहे निधिनां त्वा निधिपतिको हवामहे वसो मम अहमदानि कर्म तमातमजासे। यो पनि लगाइदिबक्स। सर्वारिष्ट शान्ति चढाइदिनुहोस्। दक्षिणा द्रव्यम समर्पयामि भगवान विश्वकर्मणे नमः। यसमा पनि चढाइदिबक्स, धोइदिबक्स। हे भगवान, हाम्रा समस्त वृत्त चित्र समस्त छायाहरू पूर्ण रूपमा सकल सिद्धि शान्ति आयु आरोग्य चिरायु तथा स्पष्ट वक्ताको रूपमा समस्त बोली वचनहरू समस्त कण्ठमा रहँदै विश्व ब्रह्माण्डको श्रेष्ठ यस चलचित्र निर्माणको क्रममा आयु आरोग्य दीर्घजीवी शक्ति प्राप्ति गर्ने मार्ग प्रशस्त बाटोहरू हामीलाई खुला गरिदिबक्सोस् भगवान। हे शक्तिका देवता विश्वकर्मा, हे भगवती आमा भद्रकाली शक्ति माता भनेर भगवती आमा देवी जगत जननीसँग पनि प्रार्थना गरिबक्छ।
सानो भनेर के हो?
सूर्यनारायण भगवान, पृथ्वी धरती माता, समस्त तपाईँका अग्रजहरू यहाँ जो जो हुनुहुन्छ उहाँहरूसँग पनि सभक्ति मेरो
अनि यो चाहिँ क्यामेरा होइन, यसमा पूजा गर्नु पर्यो।
आफ्नो आयु आरोग्य चिरायु दीर्घायुका साथ आफ्नो कार्य कौशलता पूर्ण रूपमा सक्षम भई यस विश्व ब्रह्माण्डमा नेपालको नाम चिर परिचित रूपमा राख्न सकौँ भनेर यो ढोग्दी बक्सोस्। यहाँ ढोग्नुहोस्, शिरले नै नमन गर्नुहोस्, शिरले ढोग्नुहोस्, यहाँ शिरले ढोग्नुहोस्, यता पनि ढोग्नुहोस्।
ल अब
कल्याण यसलाई उठाएर चढाउनु
हामी नरिवल फोड्ने, क्ल्याप हान्ने यस फिल्मका
ल, फोडेर बिस्तारै है। सबैले ताली बजाइदिनु होला है सबैले। मङ्गलम भगवान विष्णु मङ्गलम
यो क्ल्यापको निर्देशनको लागि वरिष्ठ डाइरेक्टर साहब
मङ्गलाय ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः।
शोभित बस्नेत सरलाई म निमन्त्रणा गर्छु।
यसरी ट्याक्क हानेर चढाउनु होला
अनि क्ल्याप हान्नको लागि चलचित्र विकास बोर्डका पूर्व सदस्य अथवा वरिष्ठ कलाकार उत्तम केसीज्यू जो उहाँ हुनुहुन्छ, यो चलचित्र क्षेत्रमा मलाई ल्याउनको लागि धेरै ठुलो भूमिका गर्नुभएको छ।
है। त्यो जललाई चाहिँ अलि बिस्कन हान्नु।
उहाँले पनि, उहाँको पनि धेरै ठुलो सहयोग छ। दाइलाई पनि म सम्मान गर्छु।
वृद्धश्रवाः स्वस्ति न पुखा
उत्तम केसी दाइलाई पनि म अगाडि आउन निमन्त्रणा गर्छु।
हरि ओम
र डायलग बोल्ने कलाकार नायक प्रेम सोनी तयार हुनुहोला।
हो स्याबास।
नायिका
त्यहाँ पनि चढाउनु होला।
मोनिका दाहाल स्टेजमा आइदिनु होला।
इन्द्र वीरेश फुटे नै क्या हो, अलिक चढाउनु न, छैन क्या, भयो ल भयो, ठिक छ, राखिदिनु भइसक्यो। ल कार्यक्रम हुँदैछ। यो औँठी अहिले लाउनु भएहरूले चाहिँ औँठी चाहिँ खोलिबक्सिनु, यो औँठी नै विसर्जन नि गरिदिनु है। त्यो औँठी चाहिँ खोलेर यसो हजुरहरूले कायन वाचा गरिदिनु होला। यहाँ यसो लिनु, औँठी खोल्नुहोस् त, अहिलेको पूजा गर्ने सरहरूले खोलिबक्स्यो, हातमा लिइबक्स्यो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुस्ति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायण यति समर्पयामि भनेर यस्तो जल सेचन गरिदिनु छ। हामीले जानी नजानी गुरु ब्राह्मणद्वारा दुई चार शब्द यस स्थानमा पवित्र भूमि आमा तपाईँको स्थानमा कर्म गऱ्यौँ। आफ्नो पूजा अर्पण विधि विधान पद्धति अनुसारको आफ्ना भक्ति श्रद्धा मन पवित्र भावनासहित अर्पण गऱ्यौँ। ईश्वर रक्षा गरिदिबक्सेला, हाम्रो यो कार्यहरू सुसम्पन्न गर्ने शक्ति आमा कालीलाई होस् भनेर यहाँ राखिदिबक्सोस्।
मोनिकाजी यता आइदिनु होला।
आमा कालीबाट हामीले समस्त शक्ति पाऊँ भनेर भद्रकालीसँग नमस्कार गरिबक्सोस्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। ओम शान्ति ओम शान्ति शान्ति ओम शान्ति। ल टिका लगाइदिनु पर्दैन सर? ल अब मुहूर्तको काम चाहिँ शुभारम्भ गरौँ होइन। हरि ओम तत्सत्। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पोखा। ताली पड्काइदिनुहोस् न सर।
पैसा चाहिँ सुरु स्टार्टिङमा। सर्वप्रथम त न्युज हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई नमस्ते मेरो तर्फबाट। फिल्मको उसमा चाहिँ अब सबै कुरा त अहिले भन्न मिल्दैन, तैपनि अब हामीले थोरै चाहिँ मैले भन्नै पर्छ, उहाँले सरले मलाई सोधिसक्नु भएको छ। यसमा भन्नुपर्दाखेरि एउटा प्रेम संसार के हो त? प्रेम भनेको कुरामा चाहिँ एक केटाकेटीमा मात्रै देखिने चिज छैन। यसमा चाहिँ एकमुष्टले प्रेम माया गर्दैमा माया पाउनुपर्छ भन्ने छैन। यसमा चाहिँ माया नगर्दा पनि मतलब मन पराउँदा पनि एकअर्कामा चाहिँ जे होस् माया हुँदो रहेछ भनेर चाहिँ यो मुभीले चाहिँ अर्थ खुलाएको छ। अब सबै अर्थ त मुभी आइसकेपछि नै सायद खुलासा होला दर्शकवृन्दहरूलाई। यति भन्दैमा धन्यवाद।
र यो सुटिङ चाहिँ लोकेसन कहाँ कहाँ हुनेछ र अनि कहिलेसम्म सकिन्छ होला?
लोकेसन चाहिँ स्क्रिप्ट पढे अनुसारको र उहाँहरूले सरले भन्नुभएको अनुसार चाहिँ हाम्रो मलैखु हुँदै हाम्रो पाल्पासम्म हुन्छ, पोखरा हुन्छ, लगायत यता नुवाकोट साइडतिर पनि हुनेछ, अनि काठमाडौँ भ्यालीमा हुन्छ।
यो फिल्ममा नवनायिका हुने अवसर चाहिँ कसरी जुट्यो होला?
यसमा चाहिँ मेरो सर हुनुहुन्छ आदरणीय सर एकेन्द्र सारा शङ्कर, उहाँले चाहिँ एउटा नवनायिकाको खोजी भइरहेछ होइन, मेरो आफ्नै साथीले गर्न लाग्नुभयो कि भनेर भन्नुभएको थियो। अनि हाम्रो सर हुनुहुन्छ प्रेम सोनी सर, उहाँले मुभी बनाउन लाग्नुभएको रहेछ। अनि यसरी नै अडिसन भयो अनि चुज भएर चाहिँ पहिल्यै मुभीमा आएको।
यसमा तपाईँलाई चलचित्रको कथा मन परेर नायिका हुनुभएको अथवा एग्री हुनुभएको हो या अथवा तपाईँको चाहिँ प्रेम सोनी अथवा हाम्रो एकेन्द्र सरले भनेर नै एग्री हुनुभयो त?
होइन, अब सुरुमा त उहाँहरूले भन्नुभएको थियो नै, अब उहाँहरूले भनेर मात्रै एग्री हुने कुरा त हुँदैन होइन। मैले स्क्रिप्ट दिनुभएको थियो, स्क्रिप्ट पढेँ, एकदम मन पऱ्यो, एकदम मन छोयो मलाई होइन। मेरो क्यारेक्टर झन् एकदम मन पऱ्यो, त्यही भएर नै मैले ओके गरेँ।
कस्तो किसिमको चलचित्र हो यो?
यो चाहिँ एउटा टोटल्ली लभ स्टोरी नै भनौँ, इन्टरकास्ट अन्तर्जातीय लभ स्टोरीमा आधारित छ।
यसमा तपाईँको भूमिका कस्तो रहन्छ?
मेरो चाहिँ भूमिका अलि ठुलो जातको त्यस्तो हुन्छ।
हजुर, मतलब यसमा जातीय कुरा मुद्दा उठाइएको छ।
हजुर हजुर, जातीय कुरा उठाएको छ। म चाहिँ ठुलो जातको, जुन मेरो प्रेमी हुनुहुन्छ उहाँ चाहिँ सानो जात हुनुहुन्छ, अनि त्यसमा त्यसकै द्वन्द्व छ कि मेन देखाउन खोजेकै अन्तर्जातीय प्रेमलाई देखाउन खोजेको छु।
र तपाईँलाई हेरिरहनु भएको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई हेरिरहनुभएका दर्शकवृन्दलाई मलाई माया गरिदिनु होला। यो मेरो डेब्यू मुभी हो, सबैले माया गरिदिनु होला, यही नै हो।
धन्यवाद।
Thank you.
मलाई एउटा सपोर्ट गर्नको लागि, मलाई अगाडि जान लैजानको लागि भए पनि यो प्रेम संसार नामकरण गरिएको छ। एकचोटि हामी 3-4 महिनापछि रिलिज हुन्छ, हजुर गएर हेरिदिनु होला, माया गरिदिनु होला। म आफू नायक हुन कारणले म सक्दो मिहिनेत गर्नेछु, तपाईँलाई खुसी बनाउनेछु, हँसाउने पनि छु, रुवाउने पनि छु। यसमा कमेडी पनि छ, सन्देश छ, रोमान्टिक छ, अन्य प्रेम छ, त्यसले गर्दा माया गरिदिनु होला भन्न चाहन्छु।
र यो फिल्ममा चलचित्रमा तपाईँको भूमिका कस्तो रहनेछ?
के छ भने एउटा गाउँघरमा एउटा गाउँघरदेखि सहर जोडिएको छ, एउटा गाउँमा जन्मिएको छ, गाउँमा एउटा हुन्छ नि कुनै पनि यो समाजमा अहिले पनि हाम्रो नेपालमा कुनै पनि किसिमले एउटा जातीय माया चाहेर पनि मन परेर पनि एउटा कुनै सानो रिजनले गर्दाखेरि मान्छेमा घटना बढिरहेको छ, पाउन नसक्दाखेरि भेदभाव अनि धन सम्पत्तिको भेदभावले गर्दाखेरि यो कति घटनाहरू घटिरहेको छ, अन्य अन्य किसिमले हामी त्यहाँ जोडिएको छ।
जातभातको भेदभाव। ए, र दर्शकबिनहरूको लागि के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यसमा अन्य प्रेम भन्नाले प्रेम संसार भन्दा अन्य प्रेम भन्दा यो प्रेम संसार फरक छ, मैले भनिसकेँ। यसो प्रेम र संसार भनेको एकअर्काका पूरक बनेका छन् यसमा, त्यसले गर्दाखेरि एकचोटि हेरिदिनु होला प्रेम संसार के रहेछ। मैले भन्ने कुरा भनिसकेँ, बाँकी तपाईँहरूले हेरिसकेपछि थाहा पाउनुहुन्छ। म एकदम तपाईँहरूको होप गर्छु, तपाईँले हेरिदिएर मात्रै म अगाडि बढ्नु।
र सुटिङमा फ्लोरमा कहिलेदेखि जाँदै हुनुहुन्छ?
हामी 11 गतेबाट हामी फ्लोरमा जाँदैछौँ।
र यो चलचित्र दर्शकहरूले कहिलेसम्ममा चलचित्र हलमा देख्न पाउनेछन्?
हाम्रो यो वैशाख जेठसम्म उहाँले हलमा देख्न पाउनुहुन्छ।
अन्त्यमा दर्शकबिनहरू जसले तपाईँलाई अहिले हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जो सङ्घर्ष गरेर यहाँसम्म ल्याएका छौँ, बनाएका छौँ, एकचोटि जसरी भए पनि यो प्रेम संसारलाई एकचोटि हेरिदिनु होला। हेरिसकेपछि के छ कमी कमजोरी हेरेर प्रतिक्रिया दिनु होला, यही भन्न चाहन्छु।
हस्, धन्यवाद। र यो चलचित्र कसरी बन्ने शुभ अवसर जुट्यो एकचोटि बताइदिन मिल्छ होला दर्शकबिनहरूको लागि?
यो चलचित्र कसरी भन्दा हाम्रो प्रेम सोनीज्यूसँग भेट भयो अनि उहाँसँग यस्तै कुराकानी गर्ने क्रममा चाहिँ उहाँले एउटा मुभीको चाहिँ यस्तो यस्तो छ स्क्रिप्ट छ, म पनि अब एउटा काम गर्न, नयाँ काम गर्न खोजिरहेको थिएँ।
हजुर,
त्यसपछि उहाँले मलाई के दुई चारवटा कुराहरू भन्नुभयो। त्यसपछि एउटा मलाई उहाँको कहानी मलाई उहाँले सुनाउनु भयो मेन कुरो। अनि त्यो कहानी चाहिँ अलिकति मन परेर अनि मलाई गर्ने कुरा रह्यो।
यो प्रेम संसार लभ स्टोरी फिल्म जस्तो लाग्छ, यो अरू लभ स्टोरी फिल्म र यसमा के फरक छ होला एकचोटि बताइदिन मिल्छ?
यो लभ स्टोरी अभियसली यो लभ स्टोरी चाहिँ लभ स्टोरी हो, तर एउटा लभ ट्रेजेडीमा पर्ने जुन समस्या हुन्छ, जुन समाजमा लभ ट्रेजेडी परेर मान्छेहरूको जुन घटनाहरू घटिरहेको हुन्छ, त्यो घटनालाई अलिकति राम्रो तरिकाले त्यसमा चाहिँ अलिकति मेसेज, समाजमा मेसेज जाने टाइपको, नयाँ युवा युवतीलाई चाहिँ एउटा मेसेज जाने टाइपको, एउटा सन्देश जाने टाइपको प्रेजेन्टेसन गर्ने मैले विचार गरेको छु। यो खालको चाहिँ नि स्टोरी छ।
यो चलचित्र दर्शकले कहिलेसम्म हलमा हेर्न पाउँछन् होला?
यो 15 गतेबाट, यही महिनाको 15 गतेबाट, पुस 15बाट यो फ्लोरमा जाँदैछ, सुटमा जाँदैछ, आउटडोर इन्डोर गरेर बाहिर जाँदैछ। यसको हामी पक्कै पनि 2-3 महिना त त्यसै पनि लागि नै हाल्छ। आशा गरौँ 5-6 महिनामा दर्शकले हेर्नु पाउनुहुनेछ।
र अहिले यो फिल्मको सुटिङ स्थलहरू कहाँ कहाँ छायाङ्कन गर्दै हुनुहुन्छ?
यसको सुटिङ स्थलहरू काठमाडौँ, पोखरा, चितवन लगायतका ठाउँहरूमा हुनेछ, नुवाकोट लगायतको ठाउँ।
हजुर हजुर, अन्त्यमा दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकबिनहरूलाई म यो चलचित्र म सकभर म सकेसम्म राम्रो बनाउने प्रयास गर्छु, राम्रो बनाएर म पस्किने प्रयास गर्छु। दर्शकहरूले मेरो कामलाई राम्रोलाई राम्रो, नराम्रो नराम्रो भनिदिनु होला। जे होस् मेरो कामलाई अलिकति पहिलोपटक गर्दैछु, माया गरिदिनु होला, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हवस्।
खोइ त क्यामेरै देखिएन। ओ नानी नछेक है, रातो क्यामेरा नछेक त।
यो हामी केमा आउँछ अरे?
कोचे नेपाल भन्ने चिज छ, कोचे कोचे हो त्यो चिज छ।
खोजे नेपाल, खोजे नेपाल, खोजे नेपाल भनेर हो।
नाम पनि।
खै म चलाइदिनु नि त के भएको
हेलो, ए म भद्रकाली। किन? यहाँ त्यो मुहुर्त के फिल्मको अब लाग्छ, टाइम लाग्छ। किन, के काम भयो? ए किन र,
प्रेम संसार चलचित्रको सफलताको शुभकामना।
के अर्जेन्ट हौ? ए अब एकछिन खुलाउ, अब भर्खर सुरु भएको, एक घन्टा त लाग्छ।
लाउनुहोस्।
Thank you, thank you.
प्रेम संसार।
होस् प्रेम संसार, अझ प्रेम संसारको ठाउँमा यो फिल्मको नाम प्रेम सोनी राख्दा भए गजब हुन्थ्यो जस्तो लाग्यो। हिरोको नाम प्रेम, हिरोइन नाम सोनी भए एउटा अझ दामी लभ स्टोरी फिल्म पो देखिन्थ्यो जस्तो लाग्यो मलाई। मिल्छ भने नाम चेन्ज गर्नुहोस्, मलाई जहाँसम्म लाग्छ प्रेम संसारभन्दा प्रेम सोनी अझ राम्रो नाम हुन्छ। एउटा लभ स्टोरी आनन्दले लाग्ने, यो नाम सुन्न साथै यो चाहिँ लभ स्टोरी फिल्म हो है भन्ने लाग्छ। प्रेम सोनी, प्रेम संसार चाहिँ के हो के हो भने जस्तो लाग्छ, तर लभ स्टोरी भनेपछि त्यो ऱ्याङ्कको मान्छे आउनु पनि सक्छन्। त्यसले गर्दा नाम अझ प्रेम सोनी राख्यो भने धेरै राम्रो होला जस्तो लाग्छ। तर पनि ठिक छ, राम्रो गर्नु होला। प्रेमजी हाम्रो नायक बन्दै हुनुहुन्छ, उहाँलाई पनि शुभकामना। मोनिकाजी, आयुष्माजी उहाँहरू नायिका हुनुहुन्छ, उहाँहरूलाई पनि शुभकामना छ। राम गौतम निर्देशक बन्दै हुनुहुन्छ र यसले राम्रोसित पहिला त अब फिल्म चल्नुभन्दा पनि पहिला राम्रोसित बन्नु पर्यो। राम्रोसित बनाउनको लागि चाहिँ म शुभकामना दिन चाहन्छु। मेहनत कम्पिटिसन ठुलो भइसकेको छ, किनभने पहिलाको जस्तो जे पायो जे गर्यो त्यही गर्यो अब जमाना छैन। मान्छे हलसम्म किन आउने त्यो वातावरण तपाईँहरूले बनाउन सक्नु पर्यो। हलमा पुगेपछि नि हलमा फेरि 7वटा हल छ फिल्ममा, धेरै अनुहार काहीँ शाहरुख खान देखिन्छ, काहीँ अनमोल केसी देखिएला। वातावरण बनाउन सक्नुहोस्, त्यसरी मेहनत गर्नुहोस् काममा। र हलमा आएपछि नि 7वटा फिल्ममा छान्दाखेरि चाहिँ पहिलो नम्बरमा पर्न सकोस्, यही शुभकामना छ। धन्यवाद।
डाक्टर साहबले एकदम राम्रो हामीलाई एउटा पाठ सिकाएर जानुभएको छ। उहाँको यस्तै यस्तै धेरै पाठहरू सिकेर आज मैले निर्देशन गर्ने मौका पाएको छु। यसमा मलाई एकदमै ठुलो गर्व छ। मेरो यो श्रेय सबै म सरलाई दिन चाहन्छु। र अब मलाई अत्यन्तै सहयोग गर्ने वरिष्ठ कलाकार केसी दाईलाई पनि दुई शब्द बोल्नको लागि निमन्त्रणा गर्छु।
नमस्कार। उपस्थित यहाँ हाम्रा शोभित सर, अब यस फिल्मका डाइरेक्टर रामजी र उपस्थित सम्पूर्ण कलाकारहरू, निर्माता सोनी फिल्म्सका प्रोप्राइटर सोनी र पत्रकारविदहरू सबैलाई म नमस्कार टक्राउँछु। अघि शोभित सरले भने जस्तै चलचित्रको प्रतिस्पर्धा एकदमै बढेर गइसकेको छ। चलचित्र बनाउँदाखेरि एकदमै ध्यान दिनुहोला। यो चलचित्र बनाउने कुरा गर्दाखेरि हाम्रो प्रेम सोनी रामजीले चाहिँ मलाई धेरै पटक भेटेर मैले पनि मेरो यो चलचित्रमा मेरो पनि भित्री रूपमा संलग्नता छ। अब त्यो त्यसैले म उहाँले भने जस्तै चलचित्र प्रतिस्पर्धात्मक युगमा आइसकेको भएर तपाईँहरूले अब खिलाची गरेर झ्याट्ट झुट्ट ए यो भइहाल्छ नि त्यो भइहाल्छ नि भनेर चलचित्र पनि निर्माण नगर्नु होला, यसमा एकदम मेहनत गर्नुहोला।
कलाकारलाई ए
अब सोनीजी एकपटक फेरि देश प्रदेशमा एकपटक मुहुर्त गरेर चलचित्र निर्माण गर्न लागिसक्नु भएका मान्छे फेरि त्यहाँबाट कता हराउनु भयो कता हराउनु भयो, त्यो फिल्म चाहिँ आधा पुऱ्याएर छाड्नु भएको छ। त्यो फिल्मलाई पनि यो फिल्मले पूर्ति गरोस् र त्यो फिल्म पनि फेरि बनाउन सक्नुहोस्, उहाँलाई त्यो शुभकामना पनि दिन चाहन्छु म। किनभने एकदमै चलचित्र क्षेत्रमा अहिले तपाईँहरू जस्तै जोस जाँगर भएका नयाँ कलाकारहरूको पनि खाँचो छ, तर खाँचो छ भन्दैमा जे पाए त्यही फिल्म चाहिँ नबनाउनु होला। एकदमै म चलचित्र विकास बोर्डमा हुँदाखेरि पनि मैले सेन्सर बोर्डमा गएर धेरै चलचित्रहरू हेरेको छु। धेरै चलचित्रहरू हेर्दाखेरि मैले चलचित्र विकास बोर्डबाट सेन्सर बोर्डमा गएर चलचित्र हेर्दाखेरि हामीलाई त भत्ता दिइन्थ्यो। मलाई त कहिलेकाहीँ त्यो भत्ता पनि किन लिनुपर्ने होला जस्तो, तर सरकारी नियमअनुसार त लिनै पर्थ्यो। तर त्यो भत्ता लिइसकेपछि अरे यो फिल्म कहाँ लगेर देखाउने, कसले हेर्ने, किन हेर्ने, किन बनाएको होला जस्तो मन दुख्थ्यो क्या। अनि त्यसले गर्दाखेरि अब यो फिल्म चाहिँ त्यस्तो मन दुख्ने नबनोस्, राम्रो बनोस्। हाम्रो अनुभव एकदम धेरै बटुल्नु भएको छ रामजीले। अब शोभित सरको पछि लागेर उहाँले पहिला जाउइन पोखरादेखि लिएर थुप्रै चलचित्र निर्माता पनि भइसक्नु भएको मान्छे हुनुहुन्छ उहाँ। अब चलचित्रको मुख्य सहायक पनि भइसक्नु भएको छ। म्युजिक भिडियो त कति गर्नुभयो कति गर्नुभयो, मलाई पनि धेरै खेलाउनलाई चाहिँ कोसिस गरिरहनु भएको छ। यो फिल्ममा पनि मेरो नाम त एनाउन्स भएको छ। उहाँले अब यो तुरुन्तै चलचित्र निर्माण गरिहाल्नुभयो भने त्यसमा मेरो सायद भूमिका नरहन पनि सक्छ। अब त्यो भन्नाले फेरि मलाई कुरेर बसिरहनु भयो भने पनि चलचित्रको बजेटले फेरि तपाईँहरूलाई नभ्याउला। त्यही भएर राम्रो चलचित्र बनाउनुहोस्। सबैजना साथीहरू यहाँ अनुभवी देखिरहेको छु मैले। हाम्रो उहाँ राजकुमार शाहजी पनि यसमा खेल्दै हुनुहुन्छ, उहाँ एकदमै पुरानो। अब हाम्रो सुदन धिताल, मोनिकालाई त मैले नै चलचित्रमा लिएर आएको भन्दा पनि हुन्छ। अब त्यसले गर्दाखेरि अब हाम्रो नयाँ बहिनीहरू पनि छन्। सबैलाई यो चलचित्रको शुभकामना दिन चाहन्छु। यो हाम्रो क्यामराम्यान भाइ पनि दिपेन बस्नेत मैले धेरै पहिलादेखि देखेको र यो म्युजिक भिडियोमा धेरै खिच्ने गरेको र चलचित्रमा चाहिँ सायद यो पहिल्यै हो क्या, मैले पहिल्यै जस्तो लागिरहेछ। त्यसैले गर्दा यो चलचित्र राम्रो खिचेर राम्रोसँग हलमा आउने बनाइदिनुहोस्, उहाँहरूलाई सहयोग गरिदिनु होला। म यति भन्दै सबैलाई शुभकामना दिन चाहन्छु। कसैको नाम छुट्यो भए माफ पाउँ। धन्यवाद।
अग्रजहरूको शुभकामना, उहाँहरूले दिएको उपदेश त्यो नै हाम्रो लागि एकदम काफी छ। हामीले त्यही अनुसार हामी चल्न सिक्नुपर्छ। हामी भर्खरै पाइला टेकेका छौँ। यसै क्रममा एउटा सानो शुभकामना दिनको लागि चलचित्रका नायक, उहाँले दुई तिनवटा तिन चारवटै चलचित्रमा नायकको भूमिका गरिसक्नुभयो। उहाँ वरिष्ठ नायकमै पर्नुहुन्छ, अहिले चाहिँ चल्ता फिर्तामै पर्नुहुन्छ। म उहाँलाई निमन्त्रण गर्न चाहन्छु। अहिले अब रिलिज हुन लागेको चलचित्र जुनीका नायक, एकचोटि उहाँले आफ्नो नाम आफै भन्नुहुनेछ, आफ्नो नाम आफै भन्नुहुनेछ।
हेलो, नमस्ते, म रवि कार्की। कलाकार क्षेत्रमा केही सङ्घर्ष गर्दैछु, गरिरहनेछु। अझै पनि धेरै कामहरू गर्नु बाँकी छ, सिक्ने बाँकी छ। 5%मा मैले लगभग 5% मात्र सिकेको भन्ने म आफूले विश्वास गर्छु, होइन? तर आज मेरो अभिन्न मित्र राम गौतमजी, मलाई थाहा पनि थिएन, आज बिहान मात्र थाहा भयो। तपाईँ आइदिनु भनेर इन्भाइट गर्दाखेरि म सक भएको थिएँ, यहाँ आएँ, साह्रै खुसी लाग्यो। इन्टायर टिम, यो प्रेम संसार, यो मुभीमा जतिजना हुनुहुन्छ सबै टिमलाई शुभकामना। बिचमा फुटेर होइन, जुटेर काम गर्नुपर्छ। फिल्म क्षेत्र यस्तो छ, मैले बुझेको जति फुटेर जान्छन् त्यति जुटेर आउँदैनन्। मेरो चाहिँ चाहना के छ भने जति फुटेर जान्छन् जाउन्, तर हामी सबै चाहिँ जुटेर काम गर्नुपर्छ। र म के भन्छु भने फिल्म बनाउन सजिलो छ, फिल्म के पनि होइन, तर राम्रो फिल्म बनाउन मात्र गाह्रो छ। हो, त्यो गाह्रो चिजमा चाहिँ छिर्न हामी सक्नुपर्छ। फिल्म बनाउनु ठुलो कुरो होइन, राम्रो फिल्म बनाउनु ठुलो कुरो भएको कारणले गर्दाखेरि यो फिल्म आइरहँदाखेरि, हलसम्म आइरहँदाखेरि एकदम बाहिरबाट यो फिल्म चाहिँ राम्रो हो, राम्रो फिल्मको क्याटेगोरीमा जाओस्। सारा इन्टायर टिमलाई शुभकामनाको साथमा मेरो मित्र राम गौतमजी, तपाईँलाई पहिलो मुभीको धेरै धेरै शुभकामना छ। र सुरु सरलाई नमस्ते, गौतमलाई नमस्ते, मेरो अग्रजहरूलाई मेरो धेरै धेरै ढोक प्रणाम र मेरो आउनेहरूलाई पनि म एकदमै स्वागतको साथमा शुभकामना दिन चाहन्छु। राम्रो गर्नुहोला, धन्यवाद, thank you.
धन्यवाद रवि सर, हजुरलाई धेरै धेरै धन्यवाद। अब यस चलचित्रका नायक प्रेम सोनीज्यू दुई शब्दको लागि म निमन्त्रणा गर्छु।
जय
धन्यवाद मेरो आदरणीय गुरु रामबहादुरज्यू र हाम्रो सम्बन्धित व्यक्तित्वहरू उपस्थित भएको छ, मेरो नमस्कार। र हाम्रो मलाई धेरै सहयोग गर्नुभएको छ पर्वत स्टारदेखि नै हाम्रो एकदम आदरणीय, मैले त हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ तर पनि दाजु नै भन्छु, हाम्रो व्यक्तित्व हुनुहुन्छ शहीद बस्नेतज्यू, अनि हाम्रो चलचित्र विकास बोर्डका सदस्य हुनुहुन्छ पूर्व उत्तम दाजु, सबै लगायत म सम्पूर्णको नाम लिन चाहिनँ, सरी बिर्सेँ, याद भएन, त्यसको लागि सबैलाई सम्झिँदै सबैले आशीर्वाद दिनुभयो, सबैले शुभकामना दिनुभयो, त्यसको लागि म एकदम thanks गर्न चाहन्छु। म हटली thanks दिन चाहन्छु। यो मेरो एकदम सङ्घर्ष हो। उहाँले भनिसक्नुभयो अघि उत्तम केसी दाजुले, उसले ठुलो सङ्घर्ष गरेको पहिला देश प्रदेश पनि अहिले कुन ठाउँमा छ, बिचमा कहाँ गायब भयो, फेरि आयो भन्नुभयो, सही कुरा ल्याउनु भयो। कहीँ मेरो व्यवस्था थियो, कहीँ म अप्ठ्यारोमा परेको थिएँ, फेरि आएर म भन्छु म के छ भने म हारेको छैन, म लडेर उठ्छु, म उठ्नेछु। त्यसरी म हारेको छैन, लडेर म उठ्नेछु। त्यसरी म यो सङ्घर्ष लिएर यहाँसम्म आएको छु। र म के भन्न चाहन्छु भने सोभित सर, उत्तम सर, अन्य हाम्रो सोनिका ढुक्काजी हुनुहुन्छ, हाम्रो अन्य एकजना सर हुनुहुन्छ, अन्य साथीहरूको मलाई सपोर्ट छ, उहाँको माया ममता छ। अवश्य उहाँको माया ममता भरोसामा अगाडि बढ्नेछु। म ठुलो आशा गरेको छु, उहाँको सपोर्टले नै म अगाडि बढ्नेछु। म अन्जान छु, मलाई यो क्षेत्रमा केही पनि थाहा छैन, जिरो हो। मलाई अगाडि बढ्नसम्म उहाँको हात चाहिनेछ। उहाँ बिना म एकदम अन्धो छु, मेरो आँखा भनेको नै उहाँ नै हो। म फुल्ली 100% उहाँलाई आशा गरेको छु। र एउटा कुरो, यो प्रेम संसार, म आफै कथा लेखक भएको कारणले गर्दाखेरि प्रेम संसार नाम गरेको छु। एउटा तपाईँलाई लाग्छ होला एउटा संसार भन्दा बित्तिकै एउटा हामी विश्व जगत भनेर बुझ्छौँ भने प्रेम भन्दा बित्तिकै हामीले एउटा युवा युवती अथवा केटाकेटीको प्रेमलाई जोडिएको भनेर बुझ्थ्यौँ भने यसमा थोरै एउटा पिक्चरको थोडा आएको छ, जो प्रेम भनेको एउटा पारिवारिक समाजमा तपाईँको जो एउटा मायाको अभाव हुन्छ, प्रेमको अभावको कारण जो व्यक्तिमा परेको व्यक्तित्व, पर्सनल व्यक्तिमा परेको व्यक्तित्व असरहरू छ, यहाँ देखा परेको छ। यिनीहरूलाई हामीले ल्याएर पछिका दिनहरूमा हामीले तपाईँहरूलाई देखाउनेछौँ भन्दै म यही कुरालाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
कार्यक्रमको अन्तिममा आएका छौँ। नायकले आफ्नो फिल्मको स्टोरीको बारेमा केही भनेर जानुभयो, उहाँलाई धन्यवाद। अब यस फिल्मका नायिका मोनिका दाहालज्यूको दुई शब्दको लागि म निमन्त्रणा गर्दछु।
हेलो। सर्वप्रथम त यहाँ जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई सर्वप्रथम मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। आज एकदमै खुसी लागेको छ, यही ठाउँमा मलाई उत्तम सरले फिल्म लाइनमा जन्माउनु भएको थियो भन्दा पनि भयो र त्यसै लगायत सोभित सरसँग पनि मेरो पुरानो चिनजानी थियो, तर उहाँसँग मैले काम गर्न पाएको छुइनँ। तर उहाँको अगाडि आज दुई शब्द बोल्न पाउँदा म पनि खुसी छु। र सोनिकाजी हुनुहुन्छ, उहाँको पनि प्रोग्रामको म एउटा फ्यानै हो, उहाँको पनि म प्रोग्रामलाई फलो गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु। त्यसै गरी हाम्रो राम सर, हाम्रो प्रेमजी, हाम्रो नवनायिका, हाम्रो आयुष्मा कार्की, यसमा जति पनि समेट्नु भएको छ सबैजनाको आउँदैन, मेकअपम्यानमा हुनुहुन्छ, लाइटम्यानहरूमा पनि होइसिन्छ होला, अब यहाँ क्यामराम्यानमा होइसिन्छ सर। सबैलाई चाहिँ एकमुष्ट यो मुभीको लागि धन्यवाद भन्न चाहन्छु र एकै परिवार जस्तो भएर मुभ हुन चाहन्छु। र उहाँहरूले जति पनि यहाँ कलाकार जन्माउनु भएछ त्यो जन्मेका कलाकारलाई चाहिँ एउटा बुढेसकालसम्म पुर्याउने चाहिँ अनुरोध गर्न चाहन्छु। भगवान् यसै यति भन्दै दुई शब्द धन्यवाद।
मोनिकाजीले सबैलाई समग्रमा धन्यवाद भनेर जानुभयो,
आमाको रोलमा पनि खेल्न
उहाँलाई पनि हाम्रो टिमको तर्फबाट उहाँलाई पनि धन्यवाद। अब दुई शब्द बोल्नको लागि नवनायिका आयुष्मा कार्कीज्यूलाई म अगाडि बोलाउँछु।
नमस्ते, म नवनायिका आयुष्मा कार्की। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रज गुरुहरू भनौँ होइन, सबैलाई मेरो तर्फबाट नमस्ते। यो मुभी चाहिँ मेरो पहिलो मुभी हो, डेब्यू हो होइन। यसमा चाहिँ मलाई स्क्रिप्ट मैले पढेको थिएँ, एकदम मन छोयो, एकदम राम्रो स्क्रिप्ट नै मलाई एकदम मन परेर होइन, मलाई यो मुभीको चाहिँ एकदम आशा छ, यो मुभीले सफलता प्राप्त गर्छ भन्ने मलाई एकदम आशा छ होइन। अब यस मुभीमा मलाई एउटा नवनायिकाको रूपमा मलाई डेब्यू गराउनु हुने हाम्रो आदरणीय सर प्रेम सोनी सर अनि राम गौतम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई म आफ्नो तर्फबाट सकेसम्म एकदमै होइन यो मुभीलाई राम्रो बनाउने एकदमै कोसिस गर्नेछु। त्यसै गरी यो मुभी चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले स्क्रिप्ट पढेअनुसार यो मुभीले एकदमै सफलता प्राप्त गर्छ भन्ने मेरो एकदम आशा छ। अब यति नै, सबैलाई धेरै धेरै धन्यवाद। यहाँ आइदिनु हुने, यहाँ आउनुहुने, यो शुभ मुहुर्तमा पाल्नुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो यति नै, धन्यवाद।
सबैजना साथीहरूलाई मैले यहाँ बोलाउन पनि सकिनँ, अब टाइम पनि त्यस्तै भयो हाम्रो। त्यसको लागि सबैजना आइदिनु भयो, पत्रकार साथीहरू पनि आइदिनु भयो, सबैजना साथीहरू आइदिनु भयो। त्यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र ठुलो कुरा सुवि सर आइदिनु भयो, उत्तम दाई आइदिनु भयो, उहाँले हाम्रो कार्यक्रमको शोभा अझै बढाइदिनु भयो।